रवि लामिछानेलाई भेट्न जानेहरूको लर्को बढेको छ। कलाकार अभिनेतादेखि नेतासम्म रविलाई भेट्न अहिले गइरहेका छन्। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि रवि लामिछानेलाई नख्खु कारागार पुगेर भेटेका छन्। हिजोसम्म भदौ 23 को घटनामा ओलीलाई बयानमा बोलाउँदा 1 लाख मान्छे सिंहदरबारभित्र उतार्छु भन्ने एमालेमा ओलीका समर्थकले अब राजेश बज्राचार्यलाई अनुसन्धानको लागि पक्राउ गरे के गर्लान्? रवि लामिछानेलाई भेट्न जानेहरूको लर्को बढेको छ। कलाकार अभिनेतादेखि नेतासम्म रविलाई भेट्न अहिले गइरहेका छन्। आज मात्रै रविलाई कलाकार प्रदीप खड्काले समेत भेटेका छन्।
एउटा व्यक्तिमाथि चाहिँ पुरानो सरकारले एकदमै कुदृष्टि नै राखेर नै कार्य गरेर हो कि जस्तो मनमा चाहिँ परिरहेको थियो नितान्त हाम्रो जनताहरूलाई भए जस्तै, र नयाँ सरकार आएपछि चाहिँ न्याय पाइन्छ होला भन्ने लागिरहेको थियो। तर अब यो विगत 3 महिनाको प्रगति हेर्दा ओर्दा चाहिँ किन भइरहेको छैन? अब 3 महिनामा चुनाव छ, नयाँ शक्ति भने पनि जे भने पनि रासोपा एउटा शक्ति हो, जनताले विश्वास गरेको, अरू पनि आउँदै त हुनुहुन्छ, तर सङ्गठन विस्तार भएको हिसाबले चाहिँ रासोपा एकदमै अब प्रबल सम्भावना भएको, जनताले आशा राखेको पार्टी हो भनेर मैले हेरिरहेको बेलामा 3 महिनाको प्रगति हेर्दाखेरि चाहिँ म अलिक चिन्तित थिएँ। अब कस्तो हुन्छ भने अब रिसेन्टली हाम्रा धेरै कलाकारहरू विदेश गइराख्नु पर्ने भएको छ, नजस्ट कलाकार, हाम्रो जनता नै विदेशी पलायन हुनुपर्ने आवश्यकता छ नि त होइन। कहीँ कहीँ मलाई पनि दिमागमा आउँछ अब यो देश बस्न लायक छैन कि बाहिर जाने हो कि भनेर। त्यसैको एउटा अन्तिम आशा भनौँ न, जे भने पनि अब विचार भेट्न बोलाउनु खोज्नु भएको छ भनेपछि मलाई पनि मनमा परिरहेको यो अन्याय किन भइरहेछ त भनेर अनि भेट्न खोजेर आएको हो म। विशेष गरी चाहिँ भेटघाट मात्रै हो।
के के संवाद भयो प्रदीपजी?
यस्तो छ दाइको भनाइ चाहिँ, दाइसँग मेरो धेरै अगाडिदेखिको चिनजान हो, योभन्दा अगाडिको चुनावको बेलातिरदेखिको पनि चिनजान हो होइन। मैले गोपीकृष्णको फिल्म गर्दाखेरि निकिता दिदीहरू निरक दाईहरूसँगदेखिको चिनजान हो, त्यो बेलादेखिको। उहाँको भनाइ चाहिँ तपाईँको कार्य जे छ, म अहिले जुन कमिटमेन्टहरू छ त्यस्तो कमिटमेन्टहरूमा प्रब्लम हुँदैन भने ओपनली आउनुहोस्, तपाईँ च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे नै हो जस्तो लाग्छ, तपाईँ खुला मैदानमा आउनुहोस् भन्ने उहाँको आशय थियो। तर मेरो चाहिँ भनाइ के हो भने म एकदम सरल नागरिक हो, नेपाली नागरिक मात्रै हो, कुनै पनि पोलिटिकल पार्टीको मान्छे होइन, तर सजग नागरिक पनि हो, सही गलत छुट्याउन सक्ने एउटा विवेकशील नागरिक पनि हो जस्तो लाग्छ। र उहाँले भन्नुभएको, उहाँले खुला हिसाबले आउनुहोस् न, तपाईँ चाहिँ चलचित्रमा जसरी योगदान दिइरहनु भएको छ एक दशक भयो, अब डाइरेक्टली पनि आउनुहोस् न भन्ने कुरा पनि भयो।
रासोपामा प्रवेश गर्नको निम्ति उहाँले अनुरोध गर्नुभयो।
मैले पनि के भने अहिले तत्काल चाहिँ मेरो कमिटमेन्टहरू छ होइन, त्यस्तो मैले विचार पनि बनाएको छैन र आजको भोलि नै यसरी चेन्ज गर्ने भन्ने कुरो पनि हुँदैन। तर जसरी अन्याय हुँदाखेरि फिल्ममा पनि एउटा नायकत्वको भूमिका देखाइन्छ, त्यसरी नै देशमा समस्या पर्दाखेरि आउनै पर्ने अवस्था आयो। मभन्दा धेरै क्यापेबल मान्छेहरू हुनुहुन्छ, तर क्यापेबल मान्छेहरूले चाहिँ आफ्नो दुनो मात्रै सोझाउने, आफ्नो परिवारको हितको लागि मात्रै सोच्ने गर्नुभयो भने त सेकेन्ड ग्रेड थर्ड ग्रेडकै भएँ म भनी पनि आउनुपर्ने अवस्था भयो भने आउला दाइ। तर अहिलेको लागि चाहिँ म एउटा गहना हो, कलाकार हो। अब गहना पनि फेरि कस्तो ठाउँमा सुहाउँछ भने एकदम सिँगार पटार भयो, मुख धोएको छ, नुहाइ धुवाइ भएछ, एकदम चिटिक्क परेको छ भने मात्रै गहना सुहाउने हो। हाम्रो देशको मुहारमै पहिला सिँगार्न जरुरी छ। हामी त बासी मुख नुहाउँदै ननुहाएको एकदम कुरूप भएको बेलामा यस्तो गहनाहरूले केही पनि सुहाउँदैन। हामीहरू चाहिँ देशको मुहार सुन्दर भयो भने मात्रै गहना काम लाग्ने हो होइन। मैले दाइलाई त्यही भने, तपाईँहरूले देशको मुहार सुन्दर बनाउनु भयो भने हामी जस्तो कलाकार देशको गहना भनेर काम लाग्ने हो। अब तपाईँ यता हुनुहुन्छ, नयाँ आएकोहरू पनि आफै आफै एकअर्काको भोट काट्नेमा मात्रै जस्तो छन् भनेर मैले प्योरली आज जनता जे बुझेको छु त्यही भने। रवि दाई नै अत्तालिनु भएको छैन होइन, विधिको शासन हुनपर्छ। कहीँ कतै गलत देखिएको छ भनेदेखि त्यसमा चाहिँ ट्रायलमा जाने आँट गर्नुपर्छ जो कसैले पनि होइन। बरु 2 वर्ष लागोस् 5 वर्ष लागोस्, त्यहाँबाट क्लिन भएर आउँदाखेरि नै राम्रो हुन्छ। अहिले चाहिँ हतार हतारमा गर्नुभन्दा दाइ पनि त्यही भन्दै हुनुहुन्थ्यो, म बस्छु प्रदीपजी, म अत्तालेको छैन, म प्रोसेसबाट क्लिन भएरै आउँछु भन्नुहुन्छ। म पनि त्यही मान्छु। हामीहरू यस्तो मिडिया फेसिङ, मिडिया ट्रायलको, मिडिया ट्रायल होइन, इभन कोर्टमा हामी विधिको शासनबाट चाहिँ पर हट्नु हुँदैन, नभए त यो।
हामी स्मरण गरौं, राजनीतिक दलका चर्चित नेताहरूले पनि रवि भेट्ने क्रम जारी छ। कंग्रेस नेता सुनिल शर्माले पनि रविलाई विगतमा भेटिसकेका छन्।
मेरो पार्लियामेन्टभित्र, हाम्रो पार्लियामेन्टभित्र हामी सँगै बसेको मेरो साथी, मेरो मित्र रवि लामिछानेजी यसरी एउटा लामो समयसम्म जेलमा बसेको अवस्थामा म वास्तवमा धेरै अगाडि जान चाहन्थेँ, भेट्न चाहन्थेँ होइन। यो मेरो कर्तव्यभित्र पनि पर्छ, मानवताभित्र पनि पर्छ, फ्रेन्डसिपभित्र पनि पर्छ, मित्रताभित्र पनि पर्छ। र ढिलै भए पनि म आज अलिअलि मलाई सन्चो पनि थिएन, त्यति मैले सोचेँ म जान्छु भनेर म आएँ र मैले भेटेँ। र यो भेट्ने क्रम सँगसँगै म तपाईँहरूलाई एक दुईवटा आफ्ना कुराहरू पनि राख्न चाहन्छु। तपाईँहरू सबैले आम नागरिकले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ सबै पोलिटिकल फन्डा हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो तपाईँहरू। किन हो भनेदेखि भन्नुहुन्छ भने नेपालमा 15वटा संसदीय छानबिन समितिहरू बनेछन् अहिलेसम्म, है। मैले थाहा पाएको रेकर्ड अनुसार बढी पनि हुनसक्छ, हेर्नु होला। मैले थाहा पाएको रेकर्ड अनुसार 15वटा छानबिन समितिहरू बने, संसदीय सुनवाई समितिहरू बने, तर एउटा मात्रै संसदीय सुनवाई समितिको रिपोर्ट क्याबिनेटमा लगियो र योभन्दा अघिल्लो गठबन्धनको सरकार, जुन सरकारमा हामी पनि थियौँ, हो कि हामी पनि थियौँ, तपाईँलाई थाहै छ जेनजी मुभमेन्ट भयो, हालत के भयो सबैको होइन, यो धेरै अपराध गरिसकेपछि यस्तो हुन्छ है। र एउटा मात्रै छानबिन समितिले सिफारिस गरेको रिपोर्ट तपाईँको चाहिँ क्याबिनेटमा लगियो र त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गरियो। र तपाईँलाई म एउटा प्रश्न आफैभित्र म एउटा प्रश्न तपाईँहरूलाई राख्न चाहन्छु। रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले एक रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ भने सोलुसन यो रहेछ, सोलुसन त थुन्ने होइन रहेछ, हो कि। त्यस कारण अहिलेको सरकार, अहिले जेनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने रवि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइलागेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरोटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु, मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरा नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकारले, म अहिलेको सरकारलाई यो दोष दिन चाहन्न, अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साध्यो, हजारौँ नेपालीहरूको विरुद्धमा साध्यो। जब मान्छेलाई उनीहरूलाई दुःख दिनु छ त्यसबाट सम्पत्ति शुद्धिकरणको चिठी तेर्साइन्छ। यो मैले त 26 पल्ट भोगेँ। एउटा सम्पत्ति शुद्धिकरण भन्ने निकाय छ, पहिला प्रधानमन्त्रीको चाहिँ अन्डरमा राखिन्थ्यो र व्यापारीहरूलाई तर्साइन्थ्यो र राति पैसा उठाइन्थ्यो।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पनि रवि लामिछानेलाई नख्खु कारागार पुगेर भेटेका छन्। रविलाई भेटी जसरी कंग्रेसका नेता सुनिल शर्माले मिडिया सामु प्रतिक्रिया दिएका थिए त्यो ढंगबाट भने राजेन्द्र लिङदेनले प्रतिक्रिया दिन मानेनन्। यसरी एकपछि अर्को गर्दै रविलाई विभिन्न व्यक्तिले भेट्नुलाई धेरै खालका मूल्याङ्कन तथा विश्लेषणहरू भइरहेका छन्। तर राजेन्द्र लिङदेनले भेट्नुमा विशेष प्रकारको महत्व राखेको राजनीतिक विश्लेषकहरू बताउँछन्। राजेन्द्र लिङदेनले निर्वाचनमा झापाको निर्वाचन क्षेत्र नम्बर 3 बाट विजय प्राप्त गर्दै आएका हुन्। त्यही झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचित हुँदै आएका छन्। केपी ओलीको निर्वाचन क्षेत्रमा पर्ने दमक नगरपालिकाका मेयर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयर हुन्। हरेक निर्वाचनमा स्थानीय तहदेखि लिएर संघीय निर्वाचनसम्म केपी ओली र राजेन्द्र लिङदेनको गठबन्धन हुँदै आएको कुरा सर्वविदितै नै छ। तर यसपटक राजेन्द्र लिङदेन केपी शर्मा ओलीसँग नमिल्ने पक्षमा छन्। हामीलाई जानकारी प्राप्त भए अनुसार अहिले त्यही सिलसिलामा आज राजेन्द्र लिङदेन रवि भेट्न नख्खु गएका हुन्। आज मात्र नयाँ पत्रिका राष्ट्रिय दैनिकले एउटा समाचार प्रकाशित गरेको छ। यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गा दिएकै त्यही समयमा केपी शर्मा ओलीका प्रमुख स्वकीय राजेश बज्राचार्यलाई यति होल्डिङ्सले एउटा घर पास गरेको र आर्थिक कारोबार गरेको नदेखिएको सीआईबीले नभेटाएको राजेश बज्राचार्यको श्रीमतीको नाममा पास गरेको भन्ने समाचार पनि आएको छ। यसले एमाले जगत र एमाले महाधिवेशनमा एउटा तरंग पैदा भएको छ। यति बेला देश विदेशमा पनि यो विषयले चर्चा पाएको छ। हिजोसम्म भदौ 23 को घटनामा ओलीलाई बयानमा बोलाउँदा 1 लाख मान्छे सिंहदरबारभित्र उतार्छु भन्ने एमालेमा ओलीका समर्थकले अब राजेश बज्राचार्यलाई अनुसन्धानको लागि पक्राउ गरे के गर्लान्? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो अनुसन्धान अघि बढाउँछ कि बढाउँदैन? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसलाई अघि बढाउनको लागि अख्तियारलाई सबै डकुमेन्ट बुझाएर दबाब दिएको भन्ने जानकारी पनि बाहिर आएको छ। यस अर्थमा राजेश बज्राचार्य अनुसन्धानमा तानिँदै गर्दा यसले भोलि केपी शर्मा ओली र उनका निकटस्थ र यसमा जोडिएका अन्य प्रमाण सीआईबीले बुझाएको छ। यसमा अरूको अवस्था के हुन्छ भन्ने कुराको पनि चर्चा भइरहेको छ। यही समाचारको कारणले एमालेको भ्रिकुटी मण्डपमा भइरहेको एमाले महाधिवेशनमा पनि यो विषयले चर्चा पाएको जानकारी आएको छ। अहिले भ्रिकुटी मण्डपमा एमालेको 11औं महाधिवेशनको चहल पहल जारी छ। अब पार्टी अध्यक्षमा केपी शर्मा ओली वा ईश्वर पोखरेल मध्ये एकजना कसले जित्छ त्यो भने हेर्न बाँकी नै छ। एकातिर केपी शर्मा ओलीका प्रमुख स्वकीयलाई अनुसन्धानको लागि पक्राउ गरेर भ्रष्टाचारको मुद्दाको समाचार आउने र अर्कोतिर एमालेको महाधिवेशन यही बेला हुनु एउटा संजोग हो अथवा के हो?